हेलो, नमस्ते सबैजनालाई। र आज चाहिँ म तपाईहरुलाई हाम्रो किराँती समुदायको महत्त्वपूर्ण चाड उधौली उभौलीको बारेमा आफूले सुनेको जानेको कुराहरू तपाईहरु समक्ष सेयर गर्न चाहन्छु। सबैजनाले हेरिदिनुहोला र भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला है त। उधौली र उभौली किराँत समुदायको सबैभन्दा ठूलो र महत्त्वपूर्ण चाड हो। उभौली वैशाख जेठतिर खेती सुरु गर्ने बेला मनाइन्छ भने उधौली मङ्सिर पूर्णिमा खेती भित्राउने समयमा मनाइन्छ, जुन समयलाई न्वाङ्गी पनि भनिन्छ। न्वाङ्गी भन्नाले अन्न पाकेपछि देवी देवतालाई चढाएर मात्र खाने प्रचलन हो। उधौली भनेको तलतिर झर्ने भन्ने हुन्छ भने उभौली चाहिँ माथितिर चढ्ने भन्ने हुन्छ। जाडो समयमा सम्पूर्ण जीवजन्तु तथा मानिस लेकबाट बेसीतिर जाडो छल्न झर्ने र गर्मीमा शीतलताका लागि माथितिर फर्किने भएकाले यस चाडलाई उधौली उभौली भनिएको हो भन्ने मान्यता छ। किराँत समुदायमा उधौली र उभौलीमा प्रकृतिलाई धन्यवाद दिने, आगामी वर्षको सुख, शान्ति र समृद्धिको कामना गर्ने गरिन्छ। किराँत समुदायमा चाहिँ प्रकृतिलाई देउता मान्ने चलन छ, जसमा पहाड, जंगल, नदी, आकाश इत्यादि पर्दछन् र उक्त दिन पृथ्वी देवीलाई धन्यवाद दिइन्छ र सोही चाडलाई लिम्बू समुदायमा चासोक तङनाम भनिन्छ भने राई समुदायमा चाहिँ साकेन्वा भनेर मनाइन्छ।
तिम्रो भाले हेर है, उफ्रिन्छन्।
राई समुदायमा यस चाडको प्रमुख आकर्षण साकेन्वा नाच हो। पुरुष र महिलाहरू गोलो भई ढोल झिम्टा बजाउँदै, गीत गाउँदै, विभिन्न चराचुरुङ्गी, किरा फट्याङ्ग्रा र जनावरहरूको नक्कल गर्दै यो नाच नाचिन्छ। यस नाचलाई एकताको प्रतीकको रूपमा लिइन्छ, जसले समुदायलाई नजिक बनाउँछ। किराँतीहरूको पुरोहित वा धार्मिक गुरुलाई नाक्छोङ वा माङपा भनिन्छ, जसले समुदायका विभिन्न धार्मिक कर्मकाण्डहरू सञ्चालन गर्छन्। समुदायमा उहाँहरूको विशेष भूमिका र जिम्मेवारी रहन्छ, जस्तै साकेन्वा नाचको आरम्भको नेतृत्व गर्ने। साकेन्वा नाच्छु भनेर मात्र हुँदैन, सुरुवात गर्न यसको विशेष विधिहरू हुन्छ, जुन कुरा विधिपूर्वक गर्नुपर्छ, जुन ज्ञान चाहिँ नाक्छोङसँग हुन्छ। देवी देवताको पूजा गर्ने र बलि दिने काम पनि उहाँहरूकै हुन्छ। नाक्छोङले प्रकृति र पूर्वज आत्माहरूसँग संवाद गर्न सक्नुहुन्छ भन्ने समुदायमा विश्वास गरिन्छ, जसले समुदायका समस्या, रोग व्याधिबारे देवताबाट संकेत बुझ्ने र सल्लाह दिने गर्नुहुन्छ। नाक्छोङसँग आध्यात्मिक ज्ञान हुन्छ। उहाँहरूले किराँत धर्मको पवित्र ग्रन्थ मुन्दुम सुनाउनुहुन्छ। ढोल झ्याम्टा बजाउँदै गीत गाए झैँ लाग्छ हामीलाई त्यो सुन्दा। पूजा गर्दा पनि हामी ढोल झ्याम्टा सहित नै पूजा गर्छौँ र पूजा गर्दा पूजा सामग्रीको रूपमा अदुवाको प्रयोग गरिन्छ। अदुवाले पूजा स्थललाई शुद्ध र ऊर्जायुक्त बनाउँछ भन्ने विश्वास किराँत समुदायमा गरिन्छ। अदुवामा विभिन्न प्रकारका रोग हटाउने औषधीय गुण हुन्छ र यसले नकारात्मक शक्तिलाई हटाउने विश्वास गरिन्छ। अदुवा बिना किराँती समुदायको पूजा अपुरो मानिन्छ। अदुवाबाट यारी पनि हेरिन्छ। यारी भन्नाले चाहिँ नाक्छोङहरूले देउता वा आत्माको संकेत बुझ्ने विशेष विधि हो। अदुवाको माध्यमबाट नाक्छोङले देउताको संकेत वा सन्देश ग्रहण गर्छन्। यसलाई भविष्यवाणी गर्ने आध्यात्मिक अभ्यास पनि मानिन्छ।
अदुवा काटेर कसरी पल्टिन्छ, कसरी उभिन्छ वा ढल्किन्छ, सोही अनुरूप नाक्छोङले सकारात्मक र नकारात्मक संकेत हामीलाई दिनुहुन्छ। र तपाईहरुले अहिले जुन भिडियो हेर्दै हुनुहुन्छ यो चाहिँ साकेन्वा थानबाट थेत्लुममा आइपुगेको। यो थेत्लुम भनेको चाहिँ साकेला नाच्ने ठाउँ हो। यहाँ चाहिँ बजार लाग्छ र टाढा टाढाबाट मानिसहरू बजार भर्नको लागि, साकेन्वा नाच्नको लागि यही ठाउँमा आउनुहुन्छ। र थानमा चाहिँ हामी गाउँको मानिसहरूले अथवा सम्बन्धित मानिसहरूले पूजा गर्छौँ। र हाम्रो साकेन्वा थानहरू चाहिँ प्राय जङ्गलमा, खोला नदीको छेउमा, जङ्गल बीचमा एउटा सुरक्षित ठाउँमा हुन्छ प्राय। अब तपाईहरुले सोच्दै हुनुहुन्छ होला किन चाहिँ जङ्गलको बीचमा अथवा प्राकृतिक ठाउँहरूमा साकेन्वा थान हुन्छ त भनेर। किनभने किराँत संस्कृतिको जरो नै प्रकृति भएकाले देउता चाहिँ प्रकृतिकै काखमा हुन्छ भन्ने विश्वास छ। र अर्को कुरा चाहिँ प्रकृति नै जीवित शक्ति हो भन्ने मान्यताले गर्दाखेरि पनि यो प्रकृतिसँग सम्बन्धित हुन्छ। कुनै पनि ठुला जङ्गलहरूमा, पहाड ढुङ्गाले घेरिएको ठाउँहरूमा, नदीका छेउहरूमा जहिले पनि हाम्रो साकेन्वा थान चाहिँ हुन्छ। थानमा पूजा सकिएपछि ढोल झ्याम्टासहित थेत्लुममा आइन्छ र थेत्लुममा पनि विधिपूर्वक पूजाआजा गरिन्छ। यहाँ बजारहरू पनि लाग्छ हैन, मानिसहरूले साना साना पसलहरू गर्नुभएको हुन्छ। र यहाँनिर आउने मानिसहरूले चाहिँ आफ्नो कुलको अथवा आफ्नो ज्यानको हैन, आफ्नो घर परिवारको सुख शान्तिको हैन, रोग व्याधिको लागि चाहिँ यारी हेर्ने काम हुन्छ। यारी भनेको अब जोखाना हेर्ने काम हुन्छ है। अनि हामी चाहिँ हाम्रो सांस्कृतिक पोसाकहरू लगाएर, दौरा सुरुवाल गुन्यु चोली लगाएर साकेला नाच्न आउँछौँ, बजार भर्न आउँछौँ। हरेक चाडहरूको चाहिँ आफ्नै विशेषता हुन्छ नि त, आफ्नै परम्परा, आफ्नै संस्कार संस्कृति हुन्छ। त्यसमध्येको पनि साकेलामा रोटी पोल्नु चाहिँ एउटा झन् विशेष चलन हो हैन। फापरको कोदोको रोटीहरू पोलेर बेच्नुहुन्छ। अनि अब अहिले त यो प्रचलनहरू एकदमै हराउँदै गएको छ। अहिलेको बच्चाहरूले, अहिलेको हाम्रै जेनेरेसनकोले भनौँ, यस्तो रोटीहरू पोलेर बेच्ने हिम्मत गर्दैन हैन, यस्तो जान्दैन पनि उनीहरू, मन पनि गर्दैन, लजाउँछ। अनि घरमा पनि कोदोको रोटीहरू त एकदमै कमै, फापरको रोटीहरू त एकदमै कमै खाइन्छ। हाम्रो साकेन्वाको एकदमै मनपर्ने पार्ट भनेको यो पनि हो क्या। यो भनेको एकदमै लोप भइसकेको, अब हराइसकेको चलन हो नि त। तर अहिले पनि यस्तो देख्दा, यस्तो पाउँदाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्छ। अनि साकेन्वाको अन्त्यतिर चाहिँ साकेन्वा नाच्न आउने सबैजनाको लागि कोक्चोङ र सोलन्वाको व्यवस्था गरिएको हुन्छ। कोक्चोङ भनेको चाहिँ खास भातै हो, हामी माङकोक भन्छौँ होइन, चामलबाटै बनाइएको हुन्छ, तर एकदमै शुद्ध र सफा गरेर बनाइएको हुन्छ। यो चाहिँ हाम्रो पहिलादेखि नै चलिआएको परम्परागत चलन हो होइन। अनि यो चाहिँ खास के भन्नुहुन्छ किन भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो प्रसाद हो क्या। तपाईँहरू पूजा गरेर प्रसाद बाँड्नुहुन्छ नि, हो यो पनि हाम्रो प्रसाद हो। अनि तपाईँहरूलाई थाहा छ एउटा कुरा, साकेन्वामा गीत गाउँदै नाचिन्छ है। अनि जब ढोलहरू फर्काउने बेला हुन्छ, लगेर घरमा राख्नुपर्छ यो ढोलहरू त। अनि त्यति बेला नाच्नेहरूले है, साकेन्वा नाच्नेहरूले, साकेन्वाको त्यो सिली नाच्नेहरूले चाहिँ गीत पनि गीतबाट एन्डिङ गर्नुपर्छ क्या। अब चाहिँ सकियो, यो सालको लागि यहीँ अन्त्य भयो, अथवा यो उभौली सेवा चाहिँ यहीँ अन्त्य भयो, अब अर्को उधौलीमा भेटौँला, अथवा उधौली सेवा अन्त्य भयो उभौलीमा भेटौँला भनेर गीतबाटै अन्त्य गर्नुपर्छ। अनि त्यसपछि नाक्सुङले पनि उहाँहरूले आफ्नो विधि अनुसारको यहाँनिर पूजाआजा गर्नुहुन्छ, मुन्दुम भन्नुहुन्छ। अनि त्यसपछि चाहिँ ढोलहरू लगेर घर जाने कार्यक्रम हुन्छ। अनि तपाईँहरूले यहाँ भिडियोमा पनि देख्न सक्नुहुनेछ, यहाँ चाहिँ आजको साकेलाको चाहिँ समापन गर्ने कार्य भइरहेको छ। सबैजनाले ढोल झ्याम्टाहरू बोकिसक्नुभयो, थुन्सेमा आवश्यक सामानहरू लगाइसक्नुभयो र नाक्सुङले चाहिँ सोलनवालाई ढोग्दै प्रकृतिलाई धन्यवाद दिँदै मुन्दुम भनिरहनु भएको छ। त्यो हामीलाई थाहा हुँदैन होइन, हामी वाहाब भन्छौँ। त्यो चाहिँ हामी बुझ्दैनौँ। अब बुझ्ने मान्छेहरूले चाहिँ यो कुरासँग एकदमै नजिक, यो कुरा जान्ने मान्छेहरूले चाहिँ बुझ्नुहुन्छ, तर नर्मल मान्छेले हामीले चाहिँ बुझिँदैन होइन। अहिले चाहिँ घर जानको लागि तयारी हुँदैछ र बाटो पनि लागिसक्नुभयो।
उहाँ नाक्सुङ हो मेन। होइन, होइन। उहाँको वाइफ हुनुहुन्छ।
वास्तवमा है, आफ्नो संस्कार संस्कृति कति प्यारो लाग्छ आफूलाई है। मलाई चाहिँ एकदमै धेरै मनपर्छ मेरो कल्चर चाहिँ। मेरो यो कल्चरमा भएको एकदमै यो सानो सानो कुराहरू पनि मलाई एकदम विशेष लाग्छ क्या, एकदमै धेरै राम्रो लाग्छ। सायद मलाई मात्र होइन होला, सबैजनालाई लाग्छ होला र लाग्नु पनि पर्छ। आफ्नो संस्कार संस्कृतिलाई माया गर्नुपर्छ। हामीले नगरे कसले गर्ने त, होइन? र यो हाम्रो चाहिँ अब उधौली उभौली जेको भए पनि समापन यसरी हुन्छ। घरमा ढोल झ्याम्टा पुर्याउन जानुपर्छ साकेन्वा नाच्नेहरू र घरमा पुगेर पनि यसरी एकछिन नाचेपछि मात्र यो ढोल झ्याम्टाहरू चाहिँ भित्र्याउनुपर्छ, राख्न पाइन्छ है। र मैले चाहिँ आफूले जानेको सुनेको कुराहरू चाहिँ यसरी तपाईँहरूलाई भिडियो मार्फत सेयर गरेँ। सबै कुरा, धेरै कुरा त मलाई पनि थाहा छैन है, धेरै कुरा मैले जानेको छैन र मैले चाहिँ जति जानेको थिएँ, सुनेको थिएँ, त्यो कुरा त भनिहालेँ। र यदि मैले गल्ती बोलेँ, गल्ती भनेँ भने चाहिँ तपाईँहरूले प्लिज होइन सजेस्ट गर्नुहोला, सुधार्नेछु म अर्को भिडियोहरू बनाउँदाखेरि। र जतिजनाले हेर्नुभयो मेरो भिडियोलाई, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।